हामी पनि यो यसमा परेको छौँ। अघि पहिला परेको हामी कति कति कहाँ कहाँबाट मान्छे पठाउँथे, हामीलाई पनि अत्याचार गर्नु आएको।
एकदम मन छुने जुन कथा हामीले कथा नै हो हाम्रो लागि त, विशेष गरी पहिला त होइन।
कति अझै बमबहादुरहरू होलान् जसको कथाहरू आउन सकेको छैन होइन।
अनि यो फिल्ममा एउटा डाइलग पनि बताइएको छ, जसले इतिहास बिर्सिन्छ उसले इतिहास दोहोऱ्याउँछ भनेर। सो त्यसले गर्दाखेरि अहिलेको जेनजीहरूले चाहिँ एकदमै हेर्नुपर्ने मस्ट वाच हो।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी शारदा गुप्ता। दर्शकवृन्द, हामी आज यहाँ आएको थियौँ। यहाँ धमिलो पहाड जुन रहेको छ, यसमा यहाँ आएका दर्शकहरूसँग हामी बात गरिरहेको थियौँ र दर्शकहरूले यस जुन चलचित्र रहेको छ, यो चलचित्र हेरी भावुक हुँदै उहाँहरूले 86को जुन आन्दोलन रहेको थियो, हाम्रो माग हाम्रो चिन्हारीलाई लिएर नै यो पिक्चर बनाएको र साथै यो एउटा भावुक क्षण रहेको छ, जुन एउटा गोर्खा जातिको ढुकढुकी जुन रहेको छ, यसलाई लिएर नै धमिलो पहाड बनाएको छ। यसका जुन यो ओखली ढिकी प्रडक्सनद्वारा बनाएको जुन यो चलचित्र रहेको छ, यसमा
There will only be one insignia.
यो जुन कथा रहेको छ, यो कथा गोर्खाल्यान्ड योद्धाको रहेको छ र साथै गोर्खाल्यान्ड भनेको नै हाम्रो गोर्खा जातिको ढुकढुकी हो र यस ढुकढुकीलाई उहाँले सठिक चित्रण गरी जुन मुभी बनाएको छ, जुन चलचित्र बनाएको छ, यो चलचित्र रहेको छ यहाँनिर धमिलो पहाड। धमिलो पहाड विगत धेरै दिनदेखि चलिरहेको छ र यो जुन धमिलो पहाडका जुन प्रकारले निर्देशक रहेका छन् जोन राई र साथै यो नेपाली भाषामा बनाएको धमिलो पहाड रहेको छ र यसको जुन यहाँनिर डाइरेक्ट गर्नुभएको छ सञ्जीव सार्की। र यो जुन कथा रहेको छ, यो कथा सम्पूर्ण पहाडको मुद्दा लिएर रहेको छ र यो जुन मुद्दा पहाडको साथै यहाँ जुन हेर्ने जुन हाम्रा नेपाली र गोर्खा समुदायका जुन मानिसहरूले यो हेरेका छन्, यो उहाँहरूको निम्ति भावुक रहेको छ। किनभने हामीले यहाँनिर जुन प्रतिक्रिया लिएको छौँ, उक्त प्रतिक्रियाहरू पनि हजुर समक्ष ल्याउनेछौँ र साथै जुन प्रकारले यो 86को आन्दोलनलाई चित्रण गर्दै धमिलो पहाड बनाएको छ, हो यो धमिलो पहाड जुन गोर्खाको ढुकढुकीमा रहेका गोर्खाल्यान्ड र यसमा शहीद बनेका केही कलाकार जुन रहेको छ, जुन शहीद रहेको छ, उहाँहरूको निम्ति नै यो चित्रण गरिएको छ। र धमिलो पहाडको अहिले जुन प्रदर्शन विभिन्न क्षेत्रमा चलिरहेको छ, यहाँको प्रसिद्ध मल जुन रहेको छ भेगा सर्कलमा धमिलो पहाड को यहाँ प्रिमियर सो चलिरहेको थियो भने फेरि बेलुकी 7 बजी आइनोक्समा चल्नेछ, जुन सहरको सिटी सेन्टरमा रहेको छ। र साथै यो जुन पिक्चर रहेको छ, जुन चलचित्र रहेको छ, यो गोर्खाहरूका निम्ति अति आवश्यक रहेको छ। यो जुन चलचित्रलाई अवश्य नै हेर्नुहोला, किनभने यो गोर्खा जातिको जुन माग रहेको छ, गोर्खा जातिले गरिएको जुन सङ्घर्ष रहेको छ, जुन आन्दोलनकालमा चर्किएको सङ्घर्षको विषय नै हो यो धमिलो पहाड। यस धमिलो पहाडलाई अवश्य नै हेर्नुहोला। आउनुहोस्, यसका प्रतिक्रिया हामी यहाँका जुन चलचित्र हेरी आएका जुन यहाँ दर्शक रहेको छ उहाँहरूसँग हामी बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ। आइजी कस्तो लाग्यो त आजको यो जुन मुभी रहेको थियो है धमिलो पहाड?
एकदमै राम्रो र यति साह्रो मतलब हाम्रो इतिहासको कुराहरूलाई झल्काइदिनु भयो। अन्त उहाँलाई ओखली ढुक्ली प्रोडक्सन्सलाई पनि धेरै धेरै बधाई साथै शुभकामना। जो दर्शकहरू हेर्नु भएको छैन उहाँहरू आइदिएर हेरिदिनुहोस्, किन भन्दाखेरि अहिलेको समयमा सबैले यो किताब पढ्ने ट्रेन्ड अलिकति विलुप्त भएकै भइरहेको छ र यहाँ भिजुअल तपाईँहरू आइदिएर हेरिदिनुहोस्। अन्त यो हाम्रो इतिहास जुन हिसाबले उहाँहरूले झल्काइदिनु भएको छ एकदमै सत्य। गोर्खाल्यान्ड भनेको हामी कहिले पनि भुल्न सक्दैनौँ र स्वयं मेरो परिवारको पनि सङ्घर्ष भएको कारणले गर्दाखेरि मेरो त म एकदम इमोसनल भएँ आजको यो फिल्ममा। अन्त त्यो हुनाले गर्दाखेरि हाम्रो गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो, हामी कहिले पनि गोर्खाल्यान्डलाई भुल्नु हुँदैन। यो हाम्रो सङ्घर्ष उहाँहरूले जुन हाम्रो पिता पुर्खाहरूले गर्नुभएको 86को आन्दोलनदेखि लिएर 2007-17को आन्दोलनमा जुन किसिमको एउटा उग्र रूपमा आन्दोलन गयो, आउनेवाला युवा पिँढीहरूले चाहिँ अब बौद्धिक आन्दोलन गर्नुपर्छ भन्ने खालके हाम्रो एउटा मकसद हुनुपर्छ। एउटा बौद्धिक आन्दोलनपट्टि हामी जानुपर्छ र गोर्खाल्यान्डको नाम कहिले पनि हामीले मेट्न दिनु हुँदैन। धेरै धेरै धन्यवाद।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
बहुत म यहीँ सिलगढीकै हो, म देवीडाँगा।
आउनुभयो हजुर, कस्तो लाग्यो त धमिलो पहाड हजुरलाई?
हजुर, एकदमै राम्रो लाग्यो। बनाउने एकदम फिल्म खेल्नेहरूलाई पनि एकदम धन्यवाद, खुसी लाग्यो, एकदमै राम्रो लाग्यो।
पहाडको समस्यालाई लिएर जुन प्रकारले धमिलो पहाड बनाएको छ है, यो 86को पनि यो आन्दोलनलाई लिएर बनाएको यो जुन चलचित्र रहेको छ, हजुरलाई त्यसमा के मन पर्यो त?
यसमा चाहिँ आफ्नो देशको लागि, आफ्नो माटोको लागि धेरै कुरो अब यसमा लुकेको छ। यसलाई चाहिँ सबैले अब उयो गर्नुको लागि कोसिस गरेको छ, आफ्नो नेपाली जातिको लागि अब यति उयो गर्नुभएको छ। त्यही नै कुरो बुझेँ मैले चाहिँ, किनभने त्यो 86 सालमा मेरो छोराहरूले खटेको, हामी पनि यो यसमा परेको छौँ। अघि पहिला परेको हामी कति कति कहाँ कहाँबाट मान्छे पठाउँथ्यो, हामीलाई पनि अत्याचार गर्नु आएको, त्यसबाट हामी बाँचेको नि त। त्यसले गर्दाखेरि यो कुरो चाहिँ पहिलाको याद आयो हामीलाई, मलाई चाहिँ। त्यसले गर्दा अब यो सब अझै मेरो नानीहरू भाइ बहिनी सबैले यो कुरोलाई बढाउँदै रहेछन् भनेर चाहिँ खुसी लाग्यो मलाई चाहिँ, एकदमै खुसी लाग्यो।
धन्यवाद हजुर।
हजुर।
आजको जुन धमिलो पहाड हेर्नुभयो है, कस्तो लाग्यो हजुरलाई?
अब एकदमै अब म यसलाई राम्रो भन्न सक्दिनँ, किन भन्दाखेरि राम्रो भन्दाखेरि यो चाहिँ एउटा इन्जोय इन्टरटेनमेन्ट भनेर बुझिन्छ है। एकदम मन छुने जुन कथा हामीले, कथा नै हो हाम्रो लागि त, विशेष गरी पहिला त होइन, हामीले हाम्रो बाउबाजेबाट सुनेका थियौँ। जुन व्यथा हामीले हाम्रो पूर्व हाम्रो हामीभन्दा अघिल्लो पुस्ताबाट सुनेका थियौँ है, त्यो चाहिँ वास्तविकतामा देख्न पाएँ अनि अझै मजाले बुझ्न पाएँ क्या यो चाहिँ।
र कहानीहरू कस्तो लाग्यो त? यो जुन अब चलचित्र बनाएको छ है, यो टोलीलाई के भन्नुहुन्छ तपाईँले?
यस्तो अब हेर्नुहोस् है, म स्वयं चलचित्र खेल्छु है, नेपालबाट चलचित्र खेल्छु म। अनि म चलचित्रलाई जहिले पनि एउटा जजमेन्टको हिसाबले हेर्ने गर्थेँ है, तर यो चलचित्रलाई जज गर्नै सकिन्न, किनभने भने नि अघि नै मैले, यो हाम्रो इतिहास हो, हाम्रो कथा हो, यसलाई जज गर्नै सकिन्न। अनि यो बनाउने अनि यो अहिले जुन नाम परिवर्तन गरेर जुन धमिलो पहाड जुन राख्यो है, धमिलो पहाड नाम किन राख्यो भन्ने कुरा पनि मजाले खोलिएको छ। अनि मैले भने नि हाम्रो जुन चाहिँ यो गोर्खा भोलिन्टियर सेल अर्थात् जेबिसीमा जाने युवाहरूले कसरी ज्यान गुमाएको थियो, हुन त थोरै मात्रामा देखाएको छ, तर हामीले बुझेका छौँ क्या, त्यो चिजहरू देखाउनु भएको छ। मेरै दाजु पनि हुनुहुन्थ्यो है, देखाउनु भएको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
एउटा बाउ र छोरीको कथालाई पनि यहाँनिर देखाएको छ है। यो मार्मिक एउटा क्या दुःखद घटना, लास्टमा बुवाले अब छोरीलाई अब मिस you, अब कहिले भेट्नु पाउँदैन भन्दा चाहिँ त्यो जुन सिन रहेको छ, त्यो लाइन चाहिँ रहेको छ है। तपाईँलाई त्यो लाइनको विषयमा के भन्नुहुन्छ?
त्यो लाइनले मलाई ब्ल्याङ्क बनाएको थियो कि। अब तपाईँले हेर्नु होला मलाई, सायद अब उहाँ भिडियो हेर्ने हुनेले, तपाईँको इन्टरभ्यू हेर्नेले मलाई चिन्नु पनि हुन्छ होला। म हँसाउने भिडियो बनाउँछु अम्बो नामले है, म सधैँ हाँसिरहने हँसाइरहने मान्छे हो। तर म कुनामा थिएँ, माथि थिएँ, मैले किन कुनामा लिएको भन्ने कुरा पनि त्यसको लागि म रुएँ क्या यसमा चाहिँ। म सधैँ रुने मान्छे होइन, तर त्यो शब्दले चाहिँ यति साह्रो रुवायो, यति साह्रो टच बनायो है। म पनि बाउ हो नि त, म पनि बाउ हो, मेरो पनि छोरा छ एउटा। अनि त्यो शब्दले अब कहिले भेट्दिनँ, साधारण बोलिन्छ, तर त्यो शब्द भावमा धेरै डुबेको थियो क्या।
धेरै धेरै धन्यवाद। हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ नसिब मुखिया हुँ, अनि मलाई अम्बो भनेर पनि चिनिने गर्छ। अनि म पेसाले चाहिँ अर्थोपेडिक्स हुँ, तर म कलाकारी क्षेत्रमा नेपालबाट फिल्म खेल्छु।
धेरै धेरै धन्यवाद हजुरलाई। हेर्नुभयो धमिलो पहाड कस्तो लाग्यो?
हजुर, एकदमै एकदमै राम्रो छ। म सबैजनालाई भन्न चाहन्छु है, तपाईँहरू सबैजना आउनुहोस्, पिक्चर हेर्नुहोस् है, एकदमै राम्रो। म त रुएँ है, आफ्नो इमोसनलाई कन्ट्रोलै गर्नु सकिनँ। धमिलो पहाड भनेर है, अब कुनै न कुनै त हाम्रो पहाड उज्यालो हुन्छ होला है। र एकदमै राम्रो छ पिक्चरहरू। म सबैलाई अनुरोध गर्न चाहन्छु, हजुर आइदिनुहोस्, हेरिदिनुहोस् भनेर।
र धमिलो पहाड हजुरलाई यहाँको स्टोरी कस्तो लाग्यो त?
एकदमै राम्रो। अब 86को समयको आन्दोलनको देखाएको छ। अब त्यतिखेर त हामी मसिनै थियौँ हो, हामीलाई त अब कथा हामीले सुनेको हो, यस्तो यस्तो हुन्थ्यो अरे भनेर, तर हो है, धेरै हामीले दुःख पाएको छौँ है। हेरिदिनुहोस् तपाईँहरू आएर, अझै आएर हेरिदिनु भयो भने तपाईँहरूले अझै राम्रोसँगले बुझ्नुहुन्छ।
धन्यवाद।
हस्।
धमिलो पहाड है, यहाँनिर जुन प्रकारले हाम्रो जुन जातीय चिनारी, जातीय संस्कृतिलाई लिएर जुन एउटा धमिलो पहाड नामक यो चलचित्र बनाएको छ, कस्तो लाग्यो त तपाईँलाई?
धमिलो पहाड चलचित्र चाहिँ मैले हेरेको चाहिँ दुई तिनचोटि भइसक्यो होइन। अनि धमिलो पहाड मैले जतिचोटि हेर्दा पनि मलाई त्यो फ्रेस खालकै फिल हुन्छ। धमिलो पहाडमा चाहिँ एउटा क्यारेक्टर छ बमबहादुर भन्ने, अनि बमबहादुरको क्यारेक्टरमाथि आधारित फिल्म हो। अनि मैले यहाँबाट भनिहाल्न चाहिँ मिल्दैन फिल्म यस्तो छ भनेर। अनि त्यस्तो बमबहादुरहरू जो भिक्टिमाइज भएको बमबहादुरहरू छ त्यति बेलाको टाइमको, हामीले त कथा मात्रै सुनेको छ्यासीको है, छ्यासीको आन्दोलनमा आधारित फिल्म हो। अनि छ्यासीमा कोही एकजना बमबहादुर हुन्छ, अनि उसको त्यही जीवन कहानीभित्र नै फिल्म चलिरहेको छ। अनि बमबहादुर जस्तो पात्रहरू कति अझै बमबहादुरहरू होलान् जसको कथाहरू आउन सकेको छैन होइन। त्यस्ता बमबहादुरहरू अहिले पनि भिक्टिमाइज भएर बसिरहेको छन् कि कता छन् कि भन्ने मलाई लागेको। अनि फिल्मको एउटा स्ट्रङ पाटा चाहिँ मलाई के लागेको भन्दाखेरि चाहिँ चलचित्र चल्दै जाँदाखेरि चाहिँ पास्टमा जान्छ है, 38 वर्ष कि 36 वर्ष कसो उता जान्छ, त्यहाँदेखि बच्चा बेलाको बमबहादुर देखाउँछ, अनि त्यो ठुलो बमबहादुरले सोच्छ। अनि 36 या 37 इयर्स बाद फेरि यता प्रेजेन्टमा आउँदाखेरि मुनि ठ्याक्क त्यो न्युज चल्दै गरेको हुन्छ, गोर्खाल्यान्डको लागि विद्यार्थी मोर्चा, युवा मोर्चाहरू, नारी मोर्चाहरू सबै एक भयो भन्ने एउटा लेडीको आवाजमा के अरे न्युज बज्दै गरेको हुन्छ। मैले त्यति बेला चाहिँ मलाई त्यो स्ट्रङ पाटा लागेको स्क्रिप्ट राइटरको जोन डिके राई हुनुहुन्छ है, उहाँलाई मैले हिजो भेटेर बधाई पनि दिएँ। अब त्यो समयमा 36, 37, 38 वर्ष बाद अगाडि पनि त्यो स्ट्रगलिङ पिरियड थियो, आन्दोलनकै कथा थियो। अनि 38 वर्ष या 36 वर्ष दिएको छ, मलाई एक्ज्याक्ट थाहा भएन। त्यति बेला फर्केर आउँदा पनि उसले आफ्नो त्यो पास्ट सोचेर फर्केर आउँदा पनि न्युजमा त्यही बज्दै गरेको हुन्छ क्या। अनि त्यस्तै वर्षहरू अझै कतिवटा वर्षहरू पर्खिनु पर्ला, त्यस्तै 38 वर्षहरू कतिवटा वर्षहरू पर्खिनु पर्ला हामीले हाम्रो जुन चाहिँ डिमान्ड छ है, लङ पेन्डिङ डिमान्ड छ, त्यो फुलफिल हुनुको लागि चाहिँ कति पर्खिनु पर्ला भन्ने चाहिँ एक खालको गम्भीर सन्देश पनि छोडेको छ। अनि फिल्म चाहिँ सबैले हेर्नुपर्छ यो भन्ने मलाई लाग्यो है। अनि म यही भन्न चाहन्छु, यो हाम्रो फिल्म भन्नु चाहिँ अलिकति न्यारो साउन्ड हुन्छ होला, तर यो चाहिँ हाम्रो कथाको फिल्म हो, त्यसैले चाहिँ हेर्नुपर्छ। फिल्म बनिसकेपछि हाम्रो कहिले हुँदैन जस्तो लाग्छ, सो सबैले हेर्नुपर्छ। Thank you.
धन्यवाद। हजुरको नाम बताइदिनु।
मेरो अनिर तामाङ।
र दर्शकवृन्द, हामी यहाँ बात गर्नेछौँ यसै विषयलाई प्रतिक्रिया लिएर जुन धमिलो पहाड देखेर निस्किएका यहाँ केही दर्शक रहेका छन्, उहाँसँग बात गर्दै जुन पहाडको समस्या विषयमा लिएर जुन धमिलो पहाडको चित्रण गरिएको छ, यस चित्रणमा जति पनि शहीद बनेका छन् उहाँको बीचमा बम बहादुरलाई लिएर नै यो चित्रण गरिएको, यसमा उहाँको के भनाइरहेको छ आउनुहोस् उहाँसँग जानेछौँ।
Thank you first of all त। अनि जतिजना तपाईँहरूले हेरिराख्नु भएको छ, विशेष गरी यो चलचित्र अहिले धमिलो पहाड लागिरहेको छ। यो पहिला बमबहादुर थिए, अनि बमबहादुरदेखिको धमिलो पहाडसम्म आउनको लागि धेरै यात्रा तय गरेको छ प्रड्युसर, डिरेक्टर अनि टिमले। अनि सजिलोसँगले चाहिँ आज धमिलो पहाड भएर यहाँनिर थिएटरमा लागिरहेको छैन जस्तो लाग्छ, किन भन्दाखेरि यसको पछाडि धेरै सङ्घर्षहरू थियो।
तर बम बहादुर नामले बनाएको चलचित्र है, विगत केही वर्ष अघि बनाएको थियो, निकै वर्ष भइसकेको थियो है, फेरि यो अर्को चित्रण आएको छ यो धमिलो पहाड लिएर।
जसरी
किन होला, किन सङ्घर्ष गर्नु पर्यो बम बहादुर? किन यसमा हामीले सुनेको थियो यसमा केही रेस्ट्रिकेटिङ लागेको थियो है, किन होला र यो जुन कारण रहेको छ यो विषयमा पनि बताइदिनुहोस् न।
हजुर, यो कुरा त धेरै हाम्रो डिरेक्टर प्रड्युसरले धेरै सोसियल मिडियाहरू मार्फत बताइसक्नु भएको छ, तरै पनि म एकपल्ट अवगत गराउन चाहन्छु कि युएफओमा सरी हाम्रो सेन्सरमा जाँदाखेरि चाहिँ सेन्सरमा कतिवटा कुराहरूले गर्दामा त्यति बेला समस्या भएको थियो। अनि जुन चाहिँ समस्यालाई रेक्टिफाई गर्दाखेरि लगभग एक वर्ष नै लाग्यो भनौँ, 7, 8, 9 महिनाहरू लाग्यो। सो आज धमिलो पहाड त्यसरी आएको छ, किन भन्दाखेरि बमबहादुरमा कतिवटा सिन्सहरू त्यो सिन्सलाई कट गर्नु भनेको थियो, तर अहिले धमिलो पहाड भएर आउँदाखेरि चाहिँ त्यो सिनहरू कट नभएर चाहिँ तर 4टा 5वटा सिन थपेर चाहिँ फेरि यसलाई मजाले एउटा प्याक्ड एउटा फिल्म बनाएर निकालेको छ। सो यसको पछाडि धेरै सङ्घर्ष छ।
र के भन्नुहुन्छ यो जुन चलचित्र रहेको छ नेपाली भाषाको चलचित्र कस्तो बनाएको छ त, कस्तो लाग्यो त तपाईँलाई?
आज हाम्रो तपाईँको प्रड्युसर, डिरेक्टर अनि इन्टायर धमिलो पहाड टिमले एकदमै राम्रो काम गरेको छ। तर बाँकीको यसलाई कस्तो के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो दर्शकहरूबाट प्रतिक्रिया हामीलाई जान्नु छ। किन भन्दाखेरि बनाउनेले हामीले टिमले बनाएर हामीले पस्किसकेका छौँ अनि यसलाई लिएर चाहिँ यसको स्वाद लिएर चाहिँ के कस्तो रहेछ भन्ने कुरा चाहिँ दर्शकहरूबाट हामी जान्न चाहन्छौँ। अनि हामीहरू जति पनि खबर समय हेरिराख्नु भएको छ यहाँहरूलाई हामी इन्टायर धमिलो पहाड टिमको तर्फबाट यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले एकपल्ट आएर हलसम्म हेरिदिनुहोस्। किनभने यो एउटा चलचित्र मात्रै होइन, यो एउटा हाम्रो इतिहास हो, जुन चाहिँ इतिहास चाहिँ हामीले जान्न जरुरी छ। अनि यो फिल्ममा एउटा डाइलग पनि बताइएको छ, जसले इतिहास बिर्सिन्छ उसले इतिहास दोहोऱ्याउँछ भनेर। सो त्यसले गर्दाखेरि अहिलेको जेनजीहरूले चाहिँ एकदमै हेर्नुपर्ने मस्ट वाच हो। अनि उहाँको इन्टायर फ्यामिलीले हेरेर चाहिँ यो फिल्मलाई चाहिँ एउटा दस्तावेज जस्तो छ क्या हाम्रो गोर्खाहरूको लागि। सो त्यसले गर्दाखेरि यो फिल्म हेर्न एकदमै एकदमै इम्पोर्टेन्ट छ।
भाइको नाम?
मेरो नाम सौगत राई।
र दर्शकवृन्द, सौगात राईसँग हामी बात गर्दै यस विषयमा जानकारी ल्याउने प्रयास गऱ्यौँ र साथै यो जुन ऐतिहासिक चलचित्र रहेको छ यसमा इतिहास बोकेका, 86 को आन्दोलनको इतिहास बोकेका, गोर्खाल्यान्ड शहीदहरूको इतिहास बोकेका यो जुन चलचित्र रहेको छ यस चलचित्रलाई लिएर यहाँका प्रतिक्रियाहरू हामी हजुर समक्ष पस्केका छौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय।